प्रतिनिधि सभा विघटनबारे पुस 22 गते सर्वोच्च अदालतमा निरन्तर सुनुवाई हुँदैछ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको थियो। संसद विघटन भएसँगै सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल खेमा लगायतका सबैजसो राजनीतिक दलले प्रधानमन्त्री ओलीको निर्णय असंवैधानिक भएको भन्दै निरन्तर विरोध जनाउँदै आएका छन्। सर्वदलीय बैठकमा भएको सहमति अनुसार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य राजनीतिक दल, नागरिक समाजले समेत संसद विघटन संविधानमाथिकै कु भएको भन्दै चरम असहमति जनाएका छन्। संविधानविद डाक्टर विपिन अधिकारी पनि वर्तमान संविधान अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने तर्क गर्नुहुन्छ। संविधानमा स्थिर सरकारको अवधारणा अनुसार सर्वप्रथम त 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, अविश्वासको प्रस्ताव राखिहाले वैकल्पिक प्रधानमन्त्री समेत तोकिनु पर्ने, अविश्वास प्रस्ताव आएको 1 वर्षसम्म कुनै पनि अर्को अविश्वासको प्रस्ताव ल्याउन नपाउने र 5 वर्षसम्मको प्रतिनिधि सभा चल्न सक्ने प्रावधान छ। तर प्रधानमन्त्री ओलीले यी विकल्पहरू प्रयोग नगरी सोझै संसद विघटन गर्नु असंवैधानिक भएको संविधानविद अधिकारी बताउनुहुन्छ।
यो दुई तिहाईको सरकारले आफूलाई अप्ठ्यारो परेको अवस्थामा विश्वासको मत लिन जान छोडेर हाउसलाई डिजल्भ गरेको छ। अहिलेको प्रश्न त्यो हो। त हाउसलाई डिजल्भ गर्दा प्रधानमन्त्रीले जुन विशेषाधिकार दाबी गर्नुभएको छ त्यो उहाँसँग छ कि छैन भन्ने कुराको निरूपण गर्नुपर्ने हो। यो एउटा गम्भीर प्रकारको संवैधानिक मुद्दा हो जसमा असंवैधानिकताको विषय सबैभन्दा प्रखर रूपमा उपस्थित भएको छ।
यसअघि प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सुनुवाई गर्दै सर्वोच्च अदालतले विपक्षी बनाइएका प्रधानमन्त्री ओली, राष्ट्रपति कार्यालय र सभामुख अग्निप्रसाद सापकोटालाई पुस 10 गते कारण देखाउ आदेश जारी गर्यो। सो अनुसार पुस 19 गते तीनैवटा निकायले आइतबार लिखित जवाफ अदालतलाई दिइसकेको छ। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारको पहिलो वर्षदेखि नै पार्टीभित्रबाटै अस्थिरता निम्त्याउने अवस्था सिर्जना भएको, आफ्नो राजनीतिक चरित्र हत्या गर्न आरोप पत्र पेश गर्ने सम्मका कार्यहरू भएको र राजनीतिक परिवेशले निम्त्याएको परिघटनालाई राजनीतिक रूपमा नै आम जनताले मूल्याङ्कन गर्ने हुँदा यो विषय न्याय निरूपणको मापदण्ड भित्रै नपर्ने दावी गर्दै प्रस्तुत रिटहरू खारेज योग्य भएको समेत उल्लेख गर्नुभएको छ। तथापि संविधान एवं कानूनका जानकारहरू भने प्रधानमन्त्रीले जवाफमा भने जस्तो दलभित्रको राजनीतिक कारणबाट संसद विघटन हुन नसक्ने भन्दै विगतमा पनि संसद विघटनका मुद्दालाई अदालतले बेहोरिसकेको र नेपालमा राजनीतिक संस्कार नभएका कारण पटक पटक संविधान नै जोखिममा पर्ने गरेको बताइरहेका छन्।
यस्ता धेरै चाहिँ विवादहरू नेपालको सर्वोच्च अदालतले हल गरेको छ र त्यसअनुसार चाहिँ के भनेदेखि शासकीय प्रक्रियामा परिवर्तन पनि आएको छ। तर हाम्रो यही चाहिँ जुन एउटा प्रजातान्त्रिक जुन आचरणहरूको कमी, राजनीतिक संस्कृति नभएको कारणले गर्दा चाहिँ संविधान बढी जोखिममा हुने कारण त्यो हो। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीका रूपमा जसरी चाहिँ प्रतिनिधि सभालाई भङ्ग गर्नुभयो वा शेरबहादुर देउवाले भङ्ग गर्नुभयो, त्यही हिसाबले मैले भङ्ग गरेको भन्ने उहाँको दाबी त यो उहाँले संविधानभित्र आफ्नो अधिकारको चाहिँ दाबी गर्नुभएको छ। अब त्यो दाबी उहाँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अदालतले हेर्ने त्यो कुरो हो र त्यसका आधारमा अन्य प्रश्नहरूको स्वतः छिनोफानो हुन्छ।
यस्तै राष्ट्रपति कार्यालयले संविधान प्रदत्त अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गरिएको लिखित जवाफ सर्वोच्च अदालतलाई दिएको छ। संविधानको धारा 66 उपधारा 2 मा व्यवस्था भए अनुसार संसद विघटनको सिफारिस राष्ट्रपतिद्वारा स्वीकार गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। तर सभामुख अग्निप्रसाद सापकोटाले भने आफू विघटनको विपक्षीमा रहेको र संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 17 गते भित्र संसदको सातौं अधिवेशन गर्ने गृह कार्य भइरहँदा अप्रत्याशित रूपमा प्रतिनिधि सभा विघटन हुँदा सिंगो संसद मर्माहित भएको र यो सार्वभौम जनताको जनप्रतिनिधिमूलक संस्थामाथि नै हस्तक्षेप भएको लिखित जवाफ दिनुभयो। सभामुख सापकोटाले प्रधानमन्त्री ओलीमाथिको अविश्वास प्रस्तावको समय उल्लेख समेत गरी प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीसँग नरहेको जवाफ दिनुभएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले यस उप सुनवाई अगाडि बढाइरहेको छ भने यो अवस्थामा न्यायका आधारभूत सिद्धान्त एवं संविधानवादका आधारमा संसद विघटनबारे फैसला हुने संविधानविदहरूले बताइरहेका छन्। यद्यपि सर्वोच्च अदालतले गरेको निर्णयपछि पनि कुनै पक्षलाई चित्त बुझेन भने पनि संवैधानिक प्रक्रिया अगाडि बढाउन सकिने समेत संविधानविदहरूको सुझाव छ।
कथम कदाचित अब सर्वोच्च अदालतबाट भएको डिसिजनमा कुनै पक्षलाई चित्त नबुझ्ने अवस्था आयो भने पनि उसले त्यसको निकास संवैधानिक पद्धति बमोजिम नै खोज्ने एउटा मैले आशा गर्दछु। किनभने यो जुन एउटा संविधानको स्पष्ट प्रावधानहरू छन् त्यसको विपरीत गएर कुनै अदालतले निर्णय पनि गर्दैन र त्यो प्रावधानको लाई तपाईँ सडकबाट संशोधन गर्न पनि सकिँदैन। अन्ततः नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत संसदमै चाहिँ यस विषयमा संविधानका बारेमा चाहिँ निर्णय गर्ने हो र त्यो संशोधनको प्रक्रियाबाट गर्ने।
यता सत्तारूढ नेकपा ओली खेमा आजभोलि चुनाव लक्षित कार्यक्रमलाई तीव्र रूपमा अघि बढाइरहेको छ भने अर्का नेकपा प्रचण्ड नेपाल खेमाले भने पुस 20 गतेदेखि आगामी माघ 23 गतेसम्मका आन्दोलनकै कार्यक्रमहरू घोषणा गरी चरणबद्ध रूपमा अघि बढिरहेको छ। सूर्य चिन्ह लगायत विभिन्न पार्टीगत झमेलाका विषयमा निर्वाचन आयोगले निर्णय गर्नेछ भने आयोग स्वयं पनि सरकारले निर्वाचन घोषणा गरेसँगै तयारीका लागि अर्थ मन्त्रालयसँग छलफल समेत अघि बढेको जनाइएको छ। संसद विघटनपछि देशमा उत्पन्न भएका यी सबै अन्यलको निकास भने सर्वोच्च अदालतको फैसलापछि पुनः संविधान प्रदत्त मार्गमा अघि बढ्ने विश्वास संविधानविदहरूले दिलाइरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।